पाउनुहुन्न हो, एकदम एकदम हाँसेर ल ल ल ल ल को आउनुभयो? ल हो, ल हाँसेर आउनु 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 आउनु।
मलाई त लाज लाग्छ।
लाज लाग्छ?
सेती देवी हो हामी, तपाईँको देउता भने सेती देवी, उहाँहरूकै देवी हो, उहाँहरूकै देवी बोलिरहेको छ मैले।
हाम्रै होला।
हामी तपाईँलाई सम्झाउँछौँ है,
ए भए पनि तपाईँको जोखना भन्छ क्या तपाईँको।
तपाईँको जोखना भन्छ। के भयो फेरि, के भयो फेरि हाँस्दा हाँस्दै रुनुभयो त? के भयो सेती देवी आमालाई? ल के भयो, के देख्नुभयो, के देखेर आउनुभयो ल सेती देवी आमा भनिदिनु त।
ल भनिदिनु आमा, ल भनिदिनु भनिदिनु ल।
मलाई हेर बाला चेलो हेरै बालो चेलो साह्रै गरी मलाई हेला गरिस् नि त तैँले हो कि होइन भन् त।
को तपाईँको सेती देवी हो?
होइन म त यसै लाल बालाको यसै लाल बाल दुईटाको शरीरमा खेली हिँड्ने हो।
के हो त तपाईँ खेली हिँड्ने को?
काली देवी अघि पछि खेली हिँड्ने म त भैरव काली भने पनि भैरव भने पनि वीर भने नि जागित्र वायु भने पनि हेर बाला चेलो तिम्रो पुर्खाले काली महाकाली देवी अघि पछि खेली हिँड्ने भैरवलाई उल्टा भाले दिन्थ्यो, किन बिर्सी गएको मलाई?
काली देवी हो। तपाईँको आफ्नै कुलदेवी भैरव, भैरव सब तपाईँ नै हो? होइन, भाले
मलाई लाज लाग्छ यो लाल बाललाई देख्दा।
भाले खाने हो के?
गोर्खाले दिएर आउँथ्यो अरे क्या।
आज त यसै ठाउँमा गाउँमा आई भन्छ एउटा नौ सिङ्गे भाले दिउन त भन्छ।
भाले भाले दिनुपर्ने
यसै लाला
दिने भइसक्यो त।
आज
बाला को हो
जाने नजाने त्यसमा।
दिनको लागि तयारी छ नि हजुर?
शरीरमा, यसै लाला बाला को हो शरीरमा नसा नसा रातो रातो बराई ल्याउने सबै हाँगा भेगा महा रातो रातो शरीरभरि पारी ल्याउने मै त हो नि बाला चेलो।
ढोका एकछिन खुल्लै राख्नु न दिदी, यो धुवाँ जाओस् के यो
हजुर हजुर को हो त नि हजुर? अनि
अब आज जाने नजाने त भालेतिर।
म को हो भन्ला बाला, हेर बाला तिम्रो घरै पिता पुर्खा सत्य जुगैदेखि थानी मानी गरी आएको महाकाली अघि पछि खेली हिँड्ने बाह्रै मस्ट मानी आयो, तर काली देवीलाई पनि मानी आयो, तिमीहरूले सबै देवी देउतालाई मानी आयो, भैरवलाई कहिले पनि पूजा आजा गरिँदैन
भैरव काली, भैरव भैरव कालो भैरव भनेको कालो वीर,
हो
एउटा
वीर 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 भने पनि उही, भैरव भने पनि उही।
हो, भैरव भने पनि हजुरै, वीर भने पनि हजुरै हो। अनि गएर हजुरको चरणमा अस्ति भर्खर मात्र म आएको होइन? म आएर म हजुरको शरण परे कि परेन?
भैरवलाई किन भाले दिइनस् त?
भाले चाहियो, कालो भाले चाहिएको हो।
हो।
मलाई एउटा मलाई त पहिला पहिला त सानो सानो वन जङ्गलमा खेली डुली चली हिँड्ने हेर बाला लुइचे भाले जस्तो सानो सानो दिन्थ्यो, तर अहिले दिँदैन।
धुवाँले।
ए
मैले यस वंशभित्र सबैभन्दा थानी मानी देवी देउता थानी मानी गरी ल्यायो, तर अहिले मलाई दिएन।
यो त घुहार घुहार त कम असर हुन्छ यो धुवाँले, घाँटी सुकेर राम राम। यो अगरबत्ती जति सकोस् कि अनि त्यसपछि यसको खारले।
वंशैभित्र मैले योले चिताको सोचेको सबै कुरा पुरा गरी ल्यायो, तर मलाई हेरे
अब हेर्ने छ परमेश्वरी गल्ती भयो।
अनि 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 गएर मबाट भुलचुक भएको रहेछ भने म एकदम म चाहिँ हजुरको चाहिँ म शरण परेँ होइन?
सबै कुल थानी बाह्रै मस्ट काली देवी महाकालीलाई पनि मानी गनी आयो, तिमीले हेर बाला नागै थानीलाई पनि मानी आयो, हेर बाला, तर तिम्रो एउटै गल्ती छ, भैरव देवी भने पनि भैरव काली भने पनि महाकाली अघि पछि खेली हिँड्ने मै त हो नि।
हो हजुर।
हेर बाला, पहिला पहिला तिम्रो पिता पुर्खाले त मलाई ठुलो ठुलो भोगा भागा भीमसिंह समानाको रागै सम्मान मानी ठानी गरी ल्याउँथ्यो। सोधी जाउ त बाला तिम्रो ठाउँ गाउँ महा एउटा हेर बाला जोरा वृक्ष महा 2 किलो बानी मेरो नाममा भोगा भागा गरी ल्याउँथ्यो बाला। हेर बाला मलाई।
अनि सुन्नु न, सुन्नु, अनि मलाई त अब थाहा भएन होइन, जे जति मैले बुझेँ अहिले, जे जति मैले चाहिँ बुझ्दैछु, जे जति मैले चाहिँ बुझेर आएको छु, म हजुरहरूलाई मान्दै आएको छु हो।
सबै मानी ठानी गरिस् तैले सबै पिता पुर्खा सारा संसार देवी देउतालाई विश्वास गरी गइस्, तर अहिले मलाई अहिले गई सारै अनौठो हेला गरी
आउनु लाउन
कहिले दिनु सिद्धाउनु?
ल्यायो, मलाई लाजै लागि आउँछ।
हजुरलाई त मैले हेला गरेकै छैन है।
थाहा नपाएर
मैले थाहा नपाएर फेरि पनि
थाहा नपाएर हो परमेश्वरी।
म चाहिँ काल भैरवको म दर्शन गर्नुपर्छ है भनेर म हजुरको चरणमा आएकै आएन, म हजुरको शरणमा आएकै आएन भन्नु त। हामी दुईजना आउँदाखेरि हजुर प्रसन्न हुनु भएन।
कहिले दिनु टेर दिनु?
म त हेर बाला गोर्खा को हो तिनै हिमालको वरिपरि खेली पिता पुर्खा सत्य जुगैदेखि मानी ठानी गरी आएको काला भैरव। हे
काल भैरव अनि के काल भैरव पनि हजुरै, अष्ट भैरव पनि हजुरै, महाकाली भन्ने पनि हजुरै होइन?
म महाकाली होइन, महाकाली अघि पछि खेली हिँड्ने भैरव काली
ए हो,
भैरव काली
हो, भैरव राजा भने पनि मै हो, भैरव देवी भने पनि मै हो।
हो।
हे बाला
हजुरलाई मैले आजबाट मान्ने छु, हजुरलाई मैले आजबाट मान्ने छु। म हजुरलाई आजको दिनबाट हजुरले भन्नुहोस्, हजुरले भनी आएको चाहिँ मैले गर्नेछु। ल भन्नुहोस्, मैले कसरी गर्नु पर्यो, के गर्नु पर्यो,
कुरामा वचन छोडी आउनेछु भन्नु नि।
मलाई हेर बाला, हेर बाला, मलाई हेर।
ल भनिदिनु।
दुर्गा पूजा गर्ने दिनमा थाहा छ तिमीलाई? दुर्गा पूजा गरी आएको, भगवती पूजा गरी आएको दिनमा मलाई हेर बाला, एउटा वृक्ष महासाता फन्को धागो बानी पुर्खाले माना भाउ मेरो थानी मानी गरी ल्याउँथ्यो, मलाई धेरै ठुलो ठुलो भक भाकल गरी ल्याउँथ्यो। र पो तिम्रो शाखा सन्तानमा कोही प्रधान पञ्चन, कोही राजनीति, कोही नेता, कोही भन्ने ठुलो ठुलो बडा मान्छे भन्दै गएको थियो। पहिल्यैदेखि सोधी लैजाऊ, धेरै ठुलो ठुलो मान्छे को हो, वंश हो यो हो लाला बाला चेला, जाऊ पुर्खा खोजी लैजाऊ, होइन भनेदेखि
मैले त मेरो शाखा सन्तानले सबैले सरकारी जागिर खाएको देखेछु, सबै चाहिँ
त्यही त राम्रो।
हेर बाला भैरव काली लाही धेरै ठुलो बाह्र मष्ट कुल देवी लाही धेरै ठुलो बाह्र मष्ट होइन,
पुऱ्याइदिनु भएको छ। अनि मेरो पिता पुर्खाले किन भनिदिनु भयो हजुर?
बाह्र मष्ट होइन नि बाला, तिम्रो कुला थानी तिमीले नजानेर बाह्र मष्ट भएको, त्यही भएर मलाई लाजा लागि आउँछ बाला।
ल हजुरले भनिदिनुहोस् ल।
बाह्रया हो बाह्रया देवी,
बराई देवी हो, बराई देवी हो।
बराया देवी हुँ।
हजुर,
हे हेर बाह्र मष्ट भन्छ, म त के चाहिँ भन्नु त्यही भएर लाजै लाग्छ म त भैरव।
ल मेरो बराई देवीलाई ल एकदम म कोटी कोटी प्रणाम गरेँ मैले। अनि गरेर हजुर आएर नबोलिदिनु।
बाह्र या बाह्रया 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 बाह्रया।
बाह्रैया
ल
आजदेखि तिमीले आफ्नो कुला थानी मानी गरी ल्याउँदाखेरि बाह्रया देवी बाह्रया भनी ल्याउने मष्ट होइन बाला चेला तिम्रो
बाह्रैया
बाराइया देवी भनेर मानि आउनु पर्यो।
बाह्रया।
ल ठिक छ, ल हजुरले भने अनुसार चाहिँ मैले गर्नेछु।
बाह्रया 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 मष्ट होइन बाह्रया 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 बाह्रया।
गोत्र भनिदिनु पर्यो अरे थाहा भनेर बालालाई। ल
गोत्र पनि भनिदिनु पर्यो, हाम्रो गोत्र पनि भनिदिनु पर्यो हजुर।
मह हेर बाला बाह्र याह देवी हुहु बाला, यसै मष्ट भित्र होइन मलाई तह मष्ट भन्दै खेल्दै हिँड्छ यो हो लाला बाला। देख्दा पनि साह्रै मलाई तह लज्जित भई आउँछ। म त भैरव काली अघि पछि खेली हिँड्ने महा भैरव हो बाला।
हे महाभैरव, हे महाभैरव गुरु, मबाट कहीँ कमजोरी भयो।
हेर बाला मेरो पुर्खाइदेखि तिम्रो लाला बाला पुर्खा पुता पुर्खाइ सत्य जुगैदेखि मेरो भर भाकल गर्दै गर्दै आजसम्म कुनै चिजमा कमी हुन दिएको छैन। प्रधान पञ्च नेतादेखि लगिएर राजनीतिदेखि लगिएर सबै सरकारी जागिर बनाइ ल्यायो। लाटा लङ्गडो कुचो भएको लागि पनि सिधा पारी हिँडाइ लग्यो। सबै समुद्रको किरा नजिकै नजिक महा सबैले घर गृह जग्गा जमिन बनाइ लग्यो। कोही त पहाडमा ठुलो ठुलो भेडी गोठा चौरी गोठा बाख्री गोठा बनाई बनाई बसी गएको छ पुर्खाहरू। हेर बाला सोधी लैजाऊ, हेर बाला खोजी लैजाऊ।
हे मा भैरव, हे मा भैरव, मलाई हजुरले भनेको कुरामा मलाई चाहिँ चित्त बुझ्यो।
हा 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 सबै सबै कुरो गर्नु गरी आयो बाला चेला।
हजुरले आज मलाई चाहिँ कुल यो हो भनेर चाहिँ भनिदिनु, कुल चिनाइदिनु भयो। कुल चिनाइदिनु भएकोमा हजुरलाई नि कोटी कोटी प्रणाम। हजुर
धेरैवटा देवी देवता भर भाकल मानी ठानी गरी आउँछौ, सफा दिल गरी सबै पुर्खाहरूले मान भाउ गरी आएको देवी देवतालाई पुकारेर गरी ल्यायो। तर बाह्र या देवी हो कुला थानी भन्ने आज थाहा भयो होला।
आज
सेतै भेडा खेली हिँड्ने, सेतै भेडा खाली हिँड्ने बाह्र या देवी हो बाह्र मस्ट कुला थानी होइन भनी ल्याउँदा
ओ
सत्य गुरु, ल सत्य
पनि हेर
ल
छ सबै,
बाला सत्य माथि
सत्य, ल
सत्य छ सत्य।
सत्य खोली ल्याएको छ है बाला।
ल हजुरले भनेको कुरालाई हजुर
हेर बाला बाह्र या देवी अघि पछि पिता पुर्खा सत्य जुगले बलाई मानी आएको महान काली महाकाली आमा त्यसको अघि पछि खेली हिँड्ने भैरव काली देवीलाई भाले चढाइ लैजाऊ तह बाला अबदेखि
कति कति समय
ल
हुने वाला।
चढाउने, कुन समयमा भनिदिनु त, कुन समय?
ल ल कहिले चढाउ, कहिले चढाउ, कहिले दिउँ, कस्तो भाले दिउँ, ल भाले पनि दिने भए मैले
हेर बाला, हेर बाला, तिन तिन तिन, हेर बाला एका होइन तिन तिन वर्ष महा एका
त्यो थिएन
ए 3 वर्षमा
एका भाले चढाइ लैजाऊ।
3-3 वर्षमा चाहिँ
तिमीलाई धेरै ठुलो सङ्कट परी आयो भने, दुःख भई आयो भने वर्षौ नेहे थानी मानी वर्ष महा एका भाले चढाइ लैजाऊ तह के के हुने रथ जिउ
3 वर्षमा भाले दिउँ।
वर्षै पछि पनि सकिन्छ होइन?
जीवा नामा।
हो वर्षै पछि म दिन्छु, वर्षै पछि म दिन्छु। मेरो छेकी आएका रोकी आएका हरेक कामहरू चाहिँ खोलिदिनु पर्यो।
हो हो हो,
चारै दिशा चारै कुना, पूर्व पश्चिम उत्तर दक्षिण, आकाशै पत्तालै जलै सबै खोलिदिनु पर्यो नि।
मलाई यही त लाज लाग्छ त बाला।
हजुर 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 हजुर, किन लाज लाग्यो हजुरलाई भनिदिनु। मबाट कमी कमजोरी हुन सक्छ, म अन्जान हो, म नादान, म मनुष्य हो, म हो। हजुरले चाहिँ देखाएको मार्गमा म अगाडि जाने।
गर्दै सबै कुरो गर्दै तह गयो बाला। तर के भनौँ, कता यता कता उता भयो।
भाइ यो त मेरै मोबाइल जस्तो छ त यार,
आजदेखि हेर बाला बाराई
बारैया
भनेको होइन रहेछ मासु।
या कुला थानी सेतो भेडा खाने हिमाल केमाल उत्तर दिशा उता पन्न भएको वंश बाराया।
बारैया देवी माने कुना थानी स्थापना गर्नेछु र मैले भेडा पूजा गर्न सक्दैन भनेर मेरो बाउ बाजेले कालो बोकामा सारेको चाहिँ कालो बोका अहिलेसम्म चाहिँ बलि दिँदै आएको छ। यो बलिमा तपाईँ के प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न?
हेर बाला, त्यस कालो बोका दिँदाखेरि तिम्रो वंशमा एक ठुलो घटना घट्यो।
हजुर
एकजनाको मृत्यु पछि मात्रै स्वीकारेको हो, सोधी लैजाऊ हो कि होइन?
यो होला मेरो पूर्वज मभन्दा चाहिँ अग्रज अब मेरो बुवा नै हुनुहुन्न होइन?
सेतो भेडा दिइसकेपछि तिम्रो वंशमा ठुलो एक अनिष्ट कन्ने केटा वंशभित्र मरेपछि बल्ल उनले कालो बोका स्वीकारेर आजसम्म स्वीकार गरी जाँदैछ बाला।
हजुर
राम्रै छ बाला, सबै कुरो हुँदैछ बाला, तर महाकाली देवीलाई पनि ठिकै छ बाला। तर हेर बाला, सोधी लैजाऊ बाला, भैरव काली भैरवलाई भैरव राजा भैरव रानीलाई एक ठुलो एउटा नव सिके भाले चढी चढी चढाइ लान्छ बाला। यो चाहिँ तिमीबाट साह्रै ठुलो भुल भई गएको छ है बाला।
थाहा थिएन, थाहा।
मलाई थाहा थिएन, मलाई थाहा नभएको कारणले गर्दाखेरि मैले हजुरलाई दिएन,
अब मानी थानी कसरी गर्नु पर्यो?
हेर बाला,
होइन?
मानी थानी कसरी गर्नु पर्यो भनिदिनु।
भैरव कालीलाई भैरव राजा भैरव रानीलाई तह हेर बाला भनी ल्याउँछ बाला। एक कुण्डा बनाऊ बाला, एक कुण्डा बनाई त्यसमा फुला फाला सबै कुरो गरी लैजाऊ बाला।
सुन्नु है,
कुण्डा पनि के को बनाऊ बाला भने हेर बाला, हेर बाला, एक भाँडो किनी ल्याऊ बाला, त्यसै
के को बनाउनेलाई भनिदिनुहोस्।
माटोको
कुण्डा महा होइन बाला।
ताम्रो पात्रमा हो, हो ताम्रो पात्रमा प्रसन्न हुनुहुन्छ?
हेर बाला, धातुको हो भाँडो। हेर बाला, तामा पित्तलको एउटा कुण्डा भाँडा ल्याई कुण्डा पानी हाला फुला फाला हाला त्यसै कुण्डा महा हेर बाला पुरै जल भरी ल्याऊ।
ताम्रो पात्रमा
त्यसै कुण्डा जलको कुण्डा भित्र भित्र एउटा कालो मणि। हेर बाला, तिमीलाई धेरै चोटि भनिसके, तिमीले घरमा शालिग्रामको पूजा गर भनी मैले खोइ त गरी आएको। हेर बाला, शालिग्रामलाई राखी त्यसै कुण्डा महा पूजा आजा गरी जाऊ। त्यसको दाहिनोपट्टि एक ढुङ्गा गाडी भैरव राजा भैरव रानीलाई हेर बाला एउटा नव सिन्धी दियो बर स्याउने दियो भने तिमीलाई ठुलो सेवा प्राप्ति होला बाला।
मान्नेछु मैले, मान्नेछु मैले, वर्षाउने नै दिनेछु, मैले वर्षाउने नै दिनेछु।
तिमीलाई हेर बाला कुल थानी किनी भन्छौ बाला, कुला थानीहरूले महदेखि धेरै रिसाई गएको भन्छ।
जे जति दुःख कष्ट भएको छ
कुला थानी रिसाई गएको होइन, महाकाली देवी रिसाई
मैले नचिनेको कारणले हो।
एउटा
गएको होइन, भैरव राजा भैरव रानी भैरव कालीलाई तिमीले
भैरव राजा रिसाएको
हे भैरव राजा भैरव रानी, हे भैरव, भैरव काली भैरव महाभैरव, मलाई कृपा राख्नु होला, मेरो घर परिवारलाई सदा सर्वदा सुख शान्ति समृद्धिले भरिपूर्ण गराइदिनु होला।
मिस्टेक गरी आएको छ है। हेर बाला, यसै ठाउँमा यसै गाउँमा मैले घुमाई फिराई ल्याएको हो।
हजुरलाई
तिमी तर्पेर धेरै हिँड्यो, धेरै दुःख धेरै पीडा पायो भनी ल्याउँछ भैरव राजा महाकाली कुल थानी मानी को हो नाममा सात गेडा चामल जपी तिमीले यसै चेली आफ्नो लाला बाला वंशभित्र बुट्टी बनाई लाई देउता के के हुने वाला रहेछ। तिमीलाई कसैले नि अराउ पराउ गर्ने ठाउँै छैन। तिमीले सबै कुरो जान्दा छ र पनि आफै किन नबुझी के भो मलाई भन्दै भौता रिन्छ, भौता रिनु पर्ने ठाउँ छैन बाला चेला तिमी हेर बाला।
म मेरो बुवाको मृत्यु पश्चात म एकदम अनभिज्ञ भएँ, म एकदम अनभिज्ञ भएँ। मलाई जे जति चाहिँ हजुरहरूले दिँदै आउनुभएको थियो, हजुरहरूले जे जति मलाई मार्गदर्शन गर्दै हुनुहुन्थ्यो, हजुरहरूले मलाई चाहिँ मार्गदर्शन दिन सक्नु भएन या मबाट कमी कमजोरी भयो, मबाट कमी कमजोरी भएर त हजुरहरूले चाहिँ मलाई मार्गदर्शन गर्नु भएन होला। हजुर एकदम प्रसन्न हुनु होला होइन। हजुरलाई थानी मानी गर्नेछु, हजुरले चाहिँ देखाएको चाहिँ मार्ग अनुसार चाहिँ म पूजा आजा गर्नेछु।
म
शालिग्राम पनि मेरो घरमा मैले चाहिँ राखेकै छु, हजुरले देख्नु भएको छ।
तर हेर बाला भैरव को हो एउटा कुण्डा बनाई त्यसमा राखी ल्याऊ भनेको क्या थानी मानी त्यसै कारणले गर्दाखेरि हाम्रो भैरव कुण्डामा हेर बाला को हो भनी भैरव कुण्डामा थाहा छ ठुलो ठुलो शालिग्रामहरू भित्र नदीभित्र पोखरीभित्र मन्दिरभित्र भैरव कुण्डामा शालिग्राम पूजा गरी ल्याउँछ बाला।
हजुर गर्नेछु, गर्नेछु, गर्नेछु। हजुरले देखाएको मार्गमा म चल्नेछु।
हेर बाला।
मलाई थाहा थिएन, आज हजुरले मार्गदर्शन गरिदिनु भएकोमा म एकदम प्रसन्न छु, म एकदम खुसी छु। हजुरले चाहिँ सदा सर्वदा यसैभरि यो मेरो घर परिवारलाई, यो मेरो शाखा सन्तानलाई कृपा गरिराख्नु होला।
हेर बाला आपद विपद परी गएको ठाउँमा हेर बाला महाकाली महाकाली देवी आदि बाह्र यहाँ बाह्र यहाँ देवी बाह्र यहाँ देवी र भैरव राजा भैरव रानी भैरव कुण्डालाई सम्झी लैजाऊ, कुनै पनि केही पनि लाग्ने छैन, सबै दूर भई जाने छ।
मेरो
मैले पीडा कष्ट दुःख पीडा दिएको छैन, तर धेरै चिताई गएको सोची गएको आँटी गएको काममा तिमीलाई बाधा पुर्याई गएको मात्रै हो।
कामहरू बनेन।
किन भन्ला भने यस्तै कुरा खोजी जान्छ कि जान्ने बुझ्नेलाई सोधी जान्छ कि यो डालो त धेरै काठो बाटो छ देवी देवता मान्न, तर पनि किन हाम्रो टेढा मेढा थानी मानी गरी आयो त यसले भनी मैले भनी आउँछु।
मलाई
हे बाला हेर बाला, यसै थानी मानीमा आएर तिमीले कुनै पनि भाले बोका पूजा फुला फाला गर्नु पर्दैन बाला। यो हो मेरो तिमीलाई ठुलो वरदान बिन्ती भयो। तिमी
अहिले केही नगर्नु
परेन।
जाऊ आफ्नो घरमै थानी मानी मलाई
ल।
अहिले मैले दिनुपर्छ कि पर्दैन?
सम्झिकन थानी मानी गरी लैजाऊ।
म हजुरको चरणमा म एकदम नतमस्तक छु।
हेर बाला म, हेर बाला म पनि हेर बाला तिमीलाई ज्ञान बुद्धि दिनु आएको हो है बाला।
हजुरले मलाई यसै गरी नै मार्गदर्शन गरिदिनु।
हेर बाला तिमी आफ्नो ठाउँ आफ्नो घर गृहमा गई माना भाउ गरी जाऊ बाला। कसैले नि तिमीलाई केही गर्ने छैन, तिमीलाई रिसा रागा डाहा गर्नेलाई थाहा छ मैले के के गरी आएको छ।
हजुर हजुर
तिम्रो घरदेखि उतातिर हेर त दक्षिणतिर पूर्वतिर के के गर्छ त्यसको एउटा मैले खुट्टै नचल्ने बनाइदिएको छ। तिमीलाई धेरै रिसा गर्थ्यो बाला बच्चालाई पनि, यो भन्दा अघि पनि तिम्रो बाला खालाई एको होरो बनाइ ल्याउँथ्यो, त्यसले साह्रै
हजुर।
अहिले बसेको घरदेखि हो प्रभु,
दुःख पीडा कष्ट दिन्थ्यो। हेर बाला हो
अहिले मेरो पुरानो घर,
अहिले बसेको घरमा हो र? अहिले बसेको घरमा होइन त?
होइन बाला,
पुरानो घर, पुरानो घर।
मेरो घर हो, मेरो पुरानो घर हो।
यसै बाला को हो जिहु जीवा नामा बाहु बाजे पुर्खैदेखि देवी देउता को हो धेरै ठुलो वरदान छ।
हजुर
देवी देउतालाई धेरै ठुलो ठुलो भोग चलाइ आउँथ्यो, थाहा छ थानी मानी गरी आउँथ्यो।
हजुर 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 हजुर
हेर बाला, त्यस कारणले गर्दाखेरि तिमीलाई कुनै चिजमा कमी हुन दिएको छैन।
आज 11 वर्ष भयो तिमीले देवी देवता सबै खोजा तलास गर्दै मान्दै आएको, तर अलिकति टेढा मेढा हाम्रो मान भाउ गर्न नजानेको हो मात्रै हो तिमीले।
मलाई मेरो पूर्वजले मलाई चाहिँ नदेखाइदिएको कारणले गर्दाखेरि हजुरलाई चिन्न सकेन, हजुरलाई बुझ्न सकेन। र फेरि पनि त मैले चाहिँ काल भैरवको मैले चाहिँ दर्शन गर्न पाउनुपर्छ। मेरो शिरमा, मेरो घर परिवारमा जे जति दुःख कष्ट र पीडा छ हजुरले हरण गरिदिनुहुन्छ भनेर त म हजुरको चरणमा आएँ। म हजुरको चरण
अब केही कन्साउनु पर्ने नराम्रो केही छै छैन सोध्नु।
पिर नमान बाला हेर बाला मह काला भैरव राजा काला भैरव रानी हो बाला गोर्खाको हो चुचुराको हिमालयमा खेली हिमाल तेमाल महाडुली हिँड्ने हेर बाला सारा संसारले मानी धानी गरी आएको माना भाउ गरी आएको तिम्रो पिता पुर्खा सत्य जुगैदेखि मेरो ठुलो ठुलो मान भाउ पूजा आजा गर्दै आएको आजसम्म तिम्रो वंश पिता पुर्खा दाजु भाइ चेलीसम्मलाई अहिलेसम्म केही पनि हानि नोक्सान भई आएको छैन। यो हो चेलीले चाहिँ देवी देवता तिमीले मानी आएको सबैलाई हेला हिंसा गर्छ र मात्रै रिस उठी आउँछ घरि घरि विश्वास गर्दैन बाला यस चेलीले। मलाई
अब यिनी नादान भए, यिनी अन्जान भए,
अब कन्साउनु पर्ने केही छ कि अब?
यिनलाई सही र सत्यताको मार्गदर्शन देखाइदिने पनि हजुरै हो होइन। हजुर भएको कारणले म चाहिँ एकदम उहाँलाई चाहिँ सही र सत्य मार्ग चाहिँ देखाइदिनु हुनेछ होइन। म त एकदम आज मलाई यति खुसी लाग्यो। म गोर्खाकाली पनि म आउँदैछु। म गोर्खाकाली आउने बेलामा म गोर्खाकालीमा म ध्यानमा हुनेछु। हजुरले चाहिँ मलाई दर्शन दिनुहुनेछ भन्ने चाहिँ म आशामा छु।
हेर बाला मन कामा नामा गई साह्रै राम्रो सँग पूजा आज गरी जाने तिम्रो मन साए छ मलाई थाहा छ बाला, तर तिम्रो सबै कुरो शान्ति हुँदै राम्रो हुँदै जान्छ, सबै ठिक थियो तर मेरो मात्रै थानी मानी नहुँदा तिमीलाई मैले सपनामा पनि धेरै छल कपट गरी
हजुर हो हजुर हजुर म त्यसको लागि मेरो पूर्वजले मलाई यो कुरा नगराएको कारणले गर्दाखेरि हजुरलाई चिन्न सकेन। आजबाट भैरव राजा भैरव रानी, भैरव राजा भैरव रानी भनी हजुरलाई वर्ष वर्षमा हजुरले चाहिँ जो भाले चाहिँ होइन नौसिंगे भाले भन्नुभएको छ, म त्यो दिन म तयार छु। तर मलाई बलि दिन मन लागेन। मलाई बलि दिन मन नलागेको कारणले, मलाई हिंसा गर्न मन नलागेको कारणले अब म चाहिँ यो बलि प्रथाबाट चाहिँ मैले के कसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ म एकदम दोधारमा भएँ। कुल पूजामा तपाईँले अहिलेको कुल पूजामा देख्नुभयो, अहिलेको कुल पूजामा मेरो दाजुभाइले गरेको निर्णयमा हजुरहरू चाहिँ प्रसन्न हुनुहुन्छ त? ल ल बराई देवी, ल मेरो कुलको बराई देवी ल भनिदिनु कि हजुर प्रसन्न हुनुहुन्छ? हजुर प्रसन्न हुनुहुन्न भने अब मैले कति कति मैले प्रार्थना गरेँ, हजुर यदि प्रसन्न हुनुहुन्न भने मेरो दाजुभाइको अगाडि होइन, मलाई होइन मेरो दाजुभाइलाई कम्पन दिएर आउनुपर्छ भनेर म चाहिँ म कति बिन्ती गरेँ, म कति म शरण परेँ म।
हेर बाला सुनि लैजाऊ बाला तिम्रो घर गृह महा दाजु भाइ वंश भित्र कुनै पनि चोखो निदो गरी जाने छैन त कसरी कम्फा दिई आउँछ त बाला।
हो।
हेर बाला अबदेखि
यो बालालाई दिँदा पनि हुन्छ त।
अनि गएर हजुर चाहिँ ममा आउनुहुन्छ भनेर उनीहरू चाहिँ नभइसकेपछि ममा आएर चाहिँ सही र सत्यताको ज्ञान गराउनुहुन्छ भन्ने मेरो यति आश्रय हुँदा हुँदै म किन म पछाडि भएँ?
हेर बाला आजको हो हेर बाला।
म मेरो दाजुभाइको अगाडि म कति कस्तो अवस्थामा म फर्केर भनिदिनुहोस् हजुरले।
अबदेखि हेर हेर बाला हेर बाला सोधी लैजाऊ बाला अलिकति तिम्रो जिद्दीपनले गर्दाखेरि बिग्री गएको हो नि बाला, हो कि होइन सोध न बाला, तिमी अलिकति जिद्दी गर्छौ नि बाला। त्यसै गरी पिता पुर्खा सत्य जुगैदेखि हेर बाला रगतको बलि चढाइ गएको छ त बाला, के भन्नु त बाला मैले पनि हेर बाला
त्यो बलि प्रथा चाहिँ हटाउनु भएन।
अनि गएर मेरो दाजुभाइले चाहिँ बलि प्रथा हटाउँछु भनेर भन्दाखेरि मैले यो कुरोमा म मान्ने छैन, मेरो कुलदेव कुल राजा कुलै रानी चाहिँ नचलिकन अब यो कुरा मान्ने छैन भनेर म यत्रो म चाहिँ लडाइँ झगडा गरेर आएको हो कि होइन?
केही भएन।
तपाईँले देख्नुभयो नि।
केही गर्नु पर्दैन बाला, तिमी सबै दाजु भाइ तेर पनि हिँड्नु पर्ने छैन बाला, यति तिमी सत्य भई बस बाला। बाह्र यहाँ देवीलाई मानी ठानी गर, तिनीहरूलाई नै ठुलो अनिष्ट तिनीहरूलाई
हो, मैले यही हो खोजेको। बराइया देवीलाई म मान्ने छु म। हजुर हो,
आफू एक्लै गर्नु के मतलब होइन,
हेर बाला अब को हो हेर बाला 6
मै गर्छु।
एउटा मुला बोका दिन होइन,
वर्ष पछि हेर बाला ठानी मानी राम्रो सँग गरी गइन भने तिम्रो हो दाजु हो भाइ वंश भित्र ठुलो हो अनिष्ट गर्ने कुलै देवी छ स्वयं छ बाला। पीर चिन्ता नगर बाला, जाबो एउटै कालो बोका दिन लागि यत्रो ठुलो महाभारत फैली गएको छ वंशभित्र, यसको लागि पिर नगर बाला।
मैले त गर्छु, मैले त गर्छु। हजुरले मागेको चिजलाई थानी मानी म त हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, र भोलिको दिनमा पनि मैले गर्नेछु। मलाई यही बाणी चाहिएको थियो, मलाई यही चाहिँ हजुरको चाहिँ दिव्य दर्शन दिव्य बाणी चाहिएको थियो र त म उहाँदेखि यहाँसम्म आएको छु। र हजुरको चरणमा पनि म अब पाल्पा भैरव स्थानमै म हजुरको शरण पर्न आएँ नि त म।
हेर बाला के गर्नु त तिमीले भनी गएको हो कुरै मान दाइन मानी जाँदै न त आफू आफै जबरजस्ती गर्छ त बाला के गर्नु त बाला
हो, दुःख कष्ट पीडाहरू तिनीहरूले नै पाउनुपर्छ।
पाउँछ हेर बाला पाउने छ बाला।
हो, तिनीहरू झुकेर हजुरको शरणमा आउनु पर्नेछ। हामीबाट चाहिँ
हेर बाला
आफू एक्लै गर्नु, त्यो मुला बोका गर्न
भुल भयो,
हेर बाला
सकिन्छ।
हामीबाट भुल भयो भनेर हजुरको चरण छुनुपर्छ तिनीहरूले।
अब आफू एक्लै गर्छु भन्नु न, सकिगयो नि होइन।
कोहीलाई हेर बाला रुखबाट फ्याँकी जान्छु, कोहीलाई घर गृहबाट अग्नि ज्वाला निकाली जान्छु, कोहीलाई जेल मेला भोगाई लान्छु, कोहीलाई चोरी मुद्दा ठोकी लान्छु, कोहीलाई चेली बेटी केस ठोकी लान्छु, कोहीलाई मह यति गर्छु कि हेर बाला देख्दै छ एकजना रातो रातो वर्णको हो अग्लो छ तिम्रो वंशभित्र साह्रै जिद्दी गर्ने यो हो पूजा आजा गर्नु हुन्न, अब छोडी जानु पर्छ भनी सोधा त्यसको के के हुँदै छ, दम बढी जाने, मुटु रोकी जाने, धड्कन बढ्ने, घरी छिटो मुटु चल्ने के के भएको छ देखे छस् सोधी जाउँ त त्यसको गति मति के के हुँदै गएको छ।
हो हजुर, हो हजुरको चाहिँ हो हो
एकजना छ यस वंशभित्र सबैलाई भाँडी जाने, सबलाई हे हे घुमाई
कतिजना छ आज?
हो
जाने,
भर्खर जोडेको,
हो वैशाखभित्र हो।
यसको त
अघिदेखि जोड्नु पर्थ्यो है।
वैशाखभित्र चाहिँ के गर्ने हो? वैशाखभित्र चाहिँ मैले दाजुभाइलाई चाहिँ मैले सम्हालेर मैले यही कुरा राख्नेछु।
अलिक बत्ती हाम्रो यहाँ अलिकति नेट प्रब्लम भएर ढिला आएको, नत्र एकदम बवाल बवाल भएको थियो आज, यस्तो राम्रो भएको थियो।
र मैले त सदा सर्वदा हजुरहरूलाई चाहिँ शिरमा राखी हिँड्न चाहन्छु, सदा सर्वदा हजुरको चाहिँ सेवा गर्न चाहन्छु।
खप्पत दिएर आउनु पर्यो भन्ने भयो बालाको
र
हाम्रो युट्युबमा आउँछ
गुनासो।
हेर बाला मैले केही भन्छु भने मह भैरव राजा भैरव रानी हो, जबरजस्ती नगर बाला, मान्नेले मान्छ तर देख्दै जहाँ
भिडियो।
हजुर, हस् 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 हस्।
नमानेको नतिजाले के के हुने रहेछ भन्ने कुरा भोलिको हो आजको हो दिनमा त सबै धनी पति मै हुँ भन्दै गएको छ, हेर्दै जा।
हो,
तर भोलिको दिनमा हेर बाला मागी खाने बनाइ ल्याउँछु म तिनीहरूलाई।
मलाई कति दुःख कष्ट भयो।
मैले हेर बाला कति चोटि सोधी ल्याए घुली ल्याए यस लाला बाललाई वचन दिनु महा।
हजुर,
हेर बाला बाह्र यहाँ आमा भनी तर बाह्र यहाँ आमा यो ठाउँमा आउन मान्नु भए न, बोल्नु मान्नु भए न, यस मोठा मन्दिरमा
आउनुहुन्न, आउनुहुन्न ल।
अरू ठाउँमा गयो भने आउनुहुन्छ यो बालाको जिउमा?
आउन मान्नु भए न, हेर बाला यहाँ आउनु मान्नु भए न, हेर बाला उता भन्छ मेरो मन्दिरैमा घुमाइ लान्छु, मन्दिरैमा मलाई
अन्त कहाँ बोलिदिनुहुन्छ? हजुर,
तपाईँलाई नै आउने भयो ल,
लान्छु भन्छ। हेर बाला सपनामा आकाशमा ठुलो ठुलो काटा धनु खेली भिर पाखा चढी हिँड्ने, हेर बाला ठुलो ठुलो समुद्रमा नुहाई लाने यस लाला बालाई हेर बाला सोधी लैजा तिम्रो सपनामा छल कपट बिगारी लाने घामा आँटी गएको चिताइ गएको सबलाई रोकी गएको मह भैरव काली भैरव राजा भैरव रानी हो बाला।
हो,
अबदेखि नरोकिदिनु पर्यो।
अबदेखि हजुरले रोकिदिनु भएन। हजुरले भनेको चिज चाहिँ आजै चाहिँ हजुरलाई चाहिँ नौसिंगे चाहिँ होइन भाले दिनको
पर्दैन अरे,
हुँदैन हुँदैन
लागि चाहिँ म तयारी छु।
पर्दैन अरे, पर्दैन पर्दैन।
मलाई हुँदैन बाला, म जहिले तहिले खाने होइन बाला।
ल ल ल, अरू केही अनसाई पन्साई गर्नु छ कि छैन यो बालाको?
कहिले दिउँ हजुरले मैले कहिले दिउँ?
यो बालाको केही अंश केही छैन, केही छैन, ल पर्दैन, केही छैन, केही छैन तपाईँको पन्छाउनु।
छैन छैन केही छैन, मै हो सबै कुरो गरी आएको मै हो, मलाई पिर गरी ल्यायो बेला गरी।
पूजा कहिले गरौँ? हजुरलाई कहिले मानौ? हजुरलाई कहिले दिउँ? हजुरलाई बलि मैले कहिले दिउँ?
भैरव पूजा हुन्छ बाला वर्ष वर्षमा।
हो,
हेर बाला त्यसै बेला थानी मानी गरी
कुन दिन?
त्यही कुल पूजा गर्ने बेलामा
लैजाऊ। हेर बाला कुन दिन होइन, हेर बाला चैत महिना महाभैरव कालीको पूजा भई जान्छ, थाहा छ कि छैन बाला?
अब आउने चैतमा ल।
हेर बाला
भैरव दिवसमै दिउँ कि अब?
भैरव दिवसमै मेरो पूजा आजा गर्छ बाला।
हो हो, अब ल ल ल, यो आउँदो भैरव दिवसमा हजुरको जन्मदिनमा मैले हजुरले भने अनुसार चाहिँ 9 सिङ्गे मैले चाहिँ रातो भाले कि कालो भाले?
हेर बाला त्यही कारणले गर्दाखेरि रातो भाले चढाइ ल्याउन सक्छौ भने मेरो कुण्डामै जाऊ, सक्दैन भने मैले भनी गयो त। हेर बाला धातुमा धातुमा कुण्डा कुण्डा बनाइ लैजाऊ।
हजुरले कुण्ड देखाउनु पर्यो नि। हजुरले कुण्ड देखाएकोमा चाहिँ म टाउकोले टेकेर भए पनि आउनेछु, हजुरको चरणमा म आउनेछु।
हेर हा बाला हा कहाँ हा खेली हे चली हे डुली हे आयो हो भल्ला हा गोर्खा हा नाथ हा महा हा मेरो हो
हजुरले हजुरको कुण्ड मलाई चाहिँ दर्शन गराइदिनुहोस्। हो हो, गोरखनाथ,
गोरखनाथ।
भैरव हा
ए
गोरखनाथ, हो हो।
कुण्डा हा छ त हा बाला हा चेलो हो तिमी हे जान सक्दैन भने
खै कसरी सर्छ हौ यो ढ्याङ्ग्रो? ए तपाईँ
सुन्नु हुँदैन।
आफ्नै घर गृह महा एउटा कोठा बनाऊ, मलाई जल
कसले मकै लगाएको है?
पाल्पादेखि आउनु भएको दाइ उहाँ,
कुण्डा राख, त्यसमा थानी मानी धुप ढुङ्गा गर मलाई
कसैले छुट्याउन नसकेपछि भेट्नु।
दैनिकी पूजा धुप दीप गर्दा हुन्छ हजुरलाई त्यहाँ
जहिले हेर बाला सकेदेखि गर, नसकेदेखि वर्षमा एकचोटि मलाई थानी मानी गरी जाऊ है बाला चेला।
वर्षमा? हजुरलाई दिनेछु, यो मेरो वचन भयो। रोकिआएका छेकी आएका चाहिँ यो मैले दुःख कष्ट पाएको चाहिँ सबै हटाइदिनु पर्यो।
आज केही पन्साउनु पर्छ, केही छ कि
अनि
छैन,
हेर बाला धामीहरूले
छैन सोध्नु न।
सोध्नु आज पन्चाउनु छ कि छैन भनेर सोध्नु।
त यसै लाला बाला चेलाहरूले त यसै लाला बाला
आज पन्साउनलाई केही छ कि छैन?
एकछिन सुन्नु न,
चेलाहरूले त भन्दो रहेछ।
हजुर।
यसै लाला बालाको शरीरमा वीर मसानले बासा गरी गएको अनि देवीले बासा गरी गएको मै हुँ बाला वीर मसान भने पनि भैरव देवी भने
सामान ठिक पारेको थियो त नि देवी
देवी भने पनि हो परमेश्वरी हो, हामी
पनि भैरव कुण्ड भने पनि भैरव राजा भैरव रानी जो
हो,
घुमाउनु हो।
हो भने पनि म हेर बाला काली माको अघि पछि खेली हिँड्ने वीर मसान हो बाला थाहा छ मलाई चिनेको हो छस् मेरो नाम भैरव राजा भैरव रानी।
ल परमेश्वरी हो।
मलाई थाहा नभएर त म यति अलमलमा परेर त म यहाँसम्म म खोजी निधि गर्नको लागि त म यहाँ आएको छु।
म हेर बाला वीर हुँ,
हजुर,
अब केही गर्नु कि नगर्नु भन्नु न
म वीर हुँ बाला।
अन्थै पन्थै केही गर्नुपर्ने छ कि छैन?
आज।
छैन बाला, केही छैन।
यो चेलीको शरीरमा यो छलकपट गर्दै आउने चाहिँ यो कुन हजुरै हो?
सिन्धुली हजुर, सिन्धुली।
महाकाली हो भन्दै आउने चाहिँ हजुरै हो नि?
मै हुँ बाला।
अनि गएर चाहिँ
आजदेखि पढ्ने हो भन्नु।
अब के गर्नु पर्यो भन्नु त?
आजदेखि
लैजाऊ बाला यस चेलीलाई। हेर बाला कुनै पनि अग्निमा गई अग्नि देखाउ त अग्निले पोल्न खोज्दैन, अग्निदेखि डराउँदैन। म अघि सरी हिँडेको हो छ म त भैरव राजा भैरव रानी अग्निको हो कुण्डा खेली हिँड्ने अग्निको हो ज्वाला खेली हिँड्ने गर।
हामी बाहिर लगेर परीक्षा गरौँ त एकचोटि।
ल,
जिस्काएको होइन है, फेरि परीक्षा लिने मात्रै भनेको
अनि प्रसन्न हुनु, प्रसन्न हुनु, प्रसन्न हुनु है। हजुरले बोलेको बाणी सत्य हुने।
परीक्षा लिनै परेन नि, सबै कुरा स्पष्ट भने त अनि क्लियर।
कुरा दिएको। ल परमेश्वरी, ल दुःख नमान्नु, हाम्रो एउटा कुरा मात्रै हो।
खुट्टा।
हजुरले गाह्रो नमान्नु होइन। हजुर चाहिँ प्रसन्न हुनु। हजुरले देखाएको चाहिँ मार्ग, हजुरको बाणी असत्य हुने छैन, असत्य हुने छैन। हजुरले चाहिँ दिएको बाणी असत्य हुने छैन।
ल परमेश्वरी खुसी हुनु, खुसी हुनु, दुःख नमान्नु।
हजुर चाहिँ प्रसन्न हुनु, हजुर प्रसन्न हुनु।
री ए सै ला ला बा ला को वंशमा मै हुँ जान्ने बुझ्ने भन्दै कुलथानीलाई मान भाउ नगर्ने एउटा अग्लो रातो वर्णको मोटो मोटो छ, त्यसलाई त म सिध्याइदिन्छु।
हजुर हजुर हो।
ल
त्यसले सबलाई बिगारिसक्यो, त्यसले धर्म चेन्ज गर्नु खोज्दैछ है बाला याद गर।
ल, मैले धर्म चेन्ज गर्ने छैन। अरू मेरो दाजुभाइले धर्म चेन्ज गरेको जिम्मा मैले लिन सक्दैन। म भैरव कुण्डमा आउनेछु। म भैरव कुण्ड कहिले आऊ? हजुरले भनेको समयमा म भैरव कुण्ड आउनेछु।
हेर बाला बाला सक्दैछौ जान्छौ भने जाऊ, सक्दैन भने
म गोर्खाकाली त म आउँदैछु। हजुर।
नै घरमै हुन्छ रे।
घरमै कुण्ड बनी मेरो पूजा आजा गर, सबै काममा सफल पारी जाउला बाला।
घरमै हुन्छ, घरमै कुण्ड बनाएर पनि हुन्छ।
मह हेर अहिलेसम्म प्रसङ्ग थिएन तिमीबाट, किन भने मेरो धामी माने थिएन नि तिमीले गरे भएको हेर बाला।
हजुरलाई मैले चिनेको, मैले चिन्न सकेको थिइनँ, मैले हजुरलाई बुझ्न सकेको थिइनँ। फेरि पनि मेरो मनमा, मेरो आत्मामा, मेरो हृदयमा चाहिँ म काल भैरवको म शरण पर्नुपर्छ, काल भैरवको मैले दर्शन गर्नुपर्छ भनिकन त म हजुरको शरणमा आइपुगेको म।
हो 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 मनमा भनी जाँदाखेरि मनमा खुला डोली चली जाँदाखेरि जे नै थियो त्यही नै सधैँ थियो बाला चेला तिम्रो। हेर बाला केही पनि कोहीसँग झुकी हिँड्नु पर्ने ठाउँ छैन, कुनै जान्ने बुझ्ने धामी बैदान लाउनु पर्ने छैन, जिहु जीवानामा हानि नोक्सान गर्नु पर्ने छैन बाला चेलो।
हजुर, यो मेरो शरीरमा आएर चाहिँ बोली खेल्ने चली खेल्ने चाहिँ हरेक त अब मै भनिसक्नुभयो हजुरले, होइन?
लाइक हान्नुभयो त के गेम परिरहेछ क्या?
होइन, अनि गएर मेरै शरीरमा आएर मलाई चाहिँ कालो भालेको रातो खुन खान मन छ र
लाइक चाहिँ हानेको
हो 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 हो
मेरो भाग खोइ भन्दै आउने चली खेली आउने चाहिँ हजुरै हो नि,
कुरो दिने त सबै कुरो अहिले आएर
हो हा हा
होइन? अब भन्नुहोस्, अब भनिदिनुहोस् हजुर चाहिँ हजुरलाई कालो भालेको रातो खुन दिन मैले सधैँभरि हिँड्न सकौँला, तर रातो भालेको रातो खुनै मैले चाहिँ हजुरलाई मैले दिने भएँ, मेरो यो बाचा भयो, होइन? हजुर चाहिँ
मलाई वर्षौँ ने दिन पनि पर्दैन
हजुर
उहाँ दाइ चाहिँ रोपादेखि आउनुभएको, यहीँ दामी झाँक्रीको व्यथा सुटाउन नसकेपछि अहिले गुरुले सबै उहाँको व्यथा छुट्याउँदै हुनुहुन्छ र उहाँ एकदम खुसी पनि हुनुहुन्छ यो कुरामा।
तिन वर्ष महा दिए पुग्छ त किन पिर मानी गएको त बाला चेला। तिमीलाई मैले सपनामा पनि जिहु जीवनमा पनि सबै कुरो बोली आएको छ त तिमीले नबुझेको मात्रै हो नि बाला
यता व्यथा फटाफट आउनुभएको,
हो, मैले
चेला।
उहाँको पनि व्यथा सबै छुटाइसकेको छ।
नबुझेको, मैले नबुझेको भन्दा पनि मलाई त बाणी चाहिएको थियो, मलाई त सत्य बाणी र दिव्य दर्शन र दिव्य बाणीको खोजीमा त म थिएँ र त म यहाँसम्म आएँ।
हेर बाला सोधी हेर आजदेखि तिम्रो हेर बाला सबै कुरो हेर बाला खोली गयो, केही पनि छैन बाला, केही गर्नु पर्दैन
होइन, यो खुट्टा चाहिँ
हजुर,
बाला, सबै कुरो राम्रो गरी जाने छ, सबै कुरो राम्रो हुने छ बाला।
डेन्जर भएछ क्या यसको घोडाको। यस्तो खुट्टा वाला घोडा त मैले अहिलेसम्म देखाएको थिएन यार।
एकै मात्रै थियो तिम्रो थामी मामी गड बड मनै मात्रै थियो छुटी गएको, अब हेर बाला
यस्तो खुट्टा भएको घोडै देखाएको थिएन आजसम्म मैले। खुट्टा पनि अनौठो।
मलाई मेरो पूर्वजले नसिकाएको कारणले गर्दाखेरि छुटी गएकोमा मैले हजुरको म चरणमा परिसकेको छु, म हजुरको माफी मागिसकेको छु मैले।
तिमी हेर बाला तिमी हे लैजाऊ हो बाला, तिमी हे पनि हे घरै हे देखि हे बाहिर बाहिर पर देशको हो ठाउँमा हिँड्यो हो
सरले भन्नुभयो
हजुर,
डुल्यो हो बाला, केही हे पनि हे सिकाइ हे अरै हे जानी हे बुझी हे गर्न जानी हे एन तिम्रो हो पुर्खाले त हेर बाला भीमसिंह राजालाई हे पनि हे साह्रै हे गरी हे मानी हे आउँथ्यो हो, तर तिमीलाई हे दोष छैन भीमसिंहबाट सेती नागको चाहिँ पूजा आज भैरव राजा भैरव रानी अघि पछि सेती देवी सेती नाग हिँड्छ नि बाला, विचार गर सेती नागलाई पनि धुप दीप गरी जाऊ।
होइन, म टिकटकबाट पुरा देखाइदिउँ न।
शेषनाग भन्ने आउने चाहिँ, शेषनाग भन्ने आउने चाहिँ सेती नाग हो।
हो हो भैरव राजा अघि पछि खेली हिँड्ने शेष नाग सेती देवी सेती नाग हो है बाला।
अनि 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 हजुरले मलाई भनिदिनु पर्यो, मेरो नजरमा किन आइराखेको कि सेती नाग र काली नागको चाहिँ मलाई चाहिँ सेती नाग र चाहिँ काली नाग चाहिँ किन दर्शन आए भइराखेको छ भनिदिनुहोस् त।
हेर बाला तिमीले धुप दीप राम्रोसँग गरी जानु पर्ने हुन्छ नि त बाला। नाग पञ्चमी, नाग पञ्चमीमा दूत चढाइ लैजाऊ, जल चढाइ लैजाऊ बाला, सबै राम्रो भई जाने छ बाला।
हामी टाढा छाम कलम हेराउन मिल्छ कि नै हजुर? अरे ल म
हेर
चढाइराखेको छु नि म।
कतारबाट हिरा दाई हेर्दैछु।
बाला तिम्रो अघि पछि आउने दया माया गरी जाने तिमीलाई खोइ त हामीलाई माना भाउ भन्ने भैरव राजा भैरव रानी भैरव कुण्ड खेली हिँड्ने।
नाइस नाइस देखाउनको लागि।
हेर बाला बाह्र यहाँ आमा को हो अघि पछि खेली हिँड्ने काली नाग र सेती नाग हो है बाला चेलो।
यो नम्बरमा वाट्सएपमा गर्नु होला है।
हा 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 हा
हो, काली नाग र सेती नाग मलाई यही कुरा खुल्न मन थियो कि मेरो नजरमा होइन, मेरो यो दृश्यमा चाहिँ सेती नाग र काली नाग चाहिँ अगाडि आइराख्दाखेरि मैले कसरी मानौ भनेर।
हेर बाला पिर चिन्ता गर्नु पर्ने ठाउँ छैन। हेर बाला वर्ष महा एक चोटि नागा राजा नागा रानी लागि बाला दुही कुण्ड बनाई दुही
कसले दियो है मकै त्यो मकै?
अङ्कलले दिएको,
हेर बाला दियो बाला दुईटा दियो महा।
अङ्कल ईश्वर दाइ र अङ्कलले दिएको।
हेर बाला दुईटा कुण्ड जल कुण्ड चढाइ लैजाऊ गाई को हो देव बाला चोखो निठा घिउको धुप दिही जाऊ हेर बाला हेर कान धनु गाईको जल दूत दीप अमृत कुण्डा चढाइ लैजाऊ बाला धूप दीप गरी लैजाऊ बाला सेती नाग र काली नाग काली नाग भने को हो को हो भन्ला हेर बाला तिम्रै बारा यहाँ देवी अघि पछि कुला थानीसँग खेली हिँड्ने काली नागा छ भैरव कुण्डासँग खेली हिँड्ने सेती नाग छ।
हो। सेती नाग हो।
हेर बाला चेलो तिमीलाई अब हेर बाला हेर 4 वर्ष पछिदेखि के के हुने वाला रहेछ तिम्रो जिहु जीवा नामा हेर बाला सबै कुरो हेर बाला 4 वर्ष हेर दुःख दिन्न आजदेखि।
अझै 4 वर्ष, अझै 4 वर्ष कुर्नु पर्यो मैले। 4 वर्षसम्म मैले दुःख कष्ट बिहोर्ने। हजुर हजुर
हेर बाला 4 वर्षदेखि तह मैले भन्नु खोजेको हो खोइ त हेर धेरै राम्रो भई जान्छ तिमीले जस्तो चिताइ गएको पुगी जाने छ।
हजुर हो हजुर
तिमीले अहिले पनि मनमा के थाहा छ मनमा पीडा चिन्ता ठुलो घर बनाइ बस्नु मन छ तर कहिले पनि पुग्दैन भन्छ।
हो।
त्यो दिन आउँछ बाला हेर बाला।
मैले कमाएको पैसा हेर्नु न, मेरो हातमा त हुँदै भएन। मलाई राम्रोसँग खान पनि पुगेन, मलाई राम्रोसँग चल्न पनि पुगेन। कति दुःख कष्ट भयो, कति पीडा भयो मलाई।
दुःख नमान बाला तिम्रो पिता पुर्खा लेही मानी धानी गरी आएको मै त हो नि मलाई तिमीले अलिकति थानी मानी नदिएको हुँदाखेरि धेरै वर्ष भएकै छैन 4 वर्ष त भयो नि मैले त्यस्तो गरी गएको।
कम्पन दिँदै आउने पनि हजुरै, महाकाली भन्दै आउने पनि हजुरै, होइन? ए अनि गएर चाहिँ यो मेरो शरीरमा चाहिँ भोलेनाथ भन्दै पनि आउने चाहिँ को हो त भनिदिनु त?
त्यही भए र त भैरव कुण्डा भित्र बनाई शिवजीलाई राखी पूजा आजा गरिकन देऊ भनी गएको त्यही त हो त बाला शालिग्रामलाई राखी भैरव कुण्डा जल कुण्डा बनाई भैरव कुण्डा को हो भित्र शालिग्राम हेर बाला भोले बाबा को हो दर्शन देऊ भनी जाँदै छु त मह हेर बाला।
हो, शालिग्राम हो।
हा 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 हा
भोलेनाथ भने पनि मै हो, विष्णु भने पनि मै हो, बर्मा भने पनि आउने मै हो, महाकाली भने पनि आउने मै हो भन्दै आउने चाहिँ हजुरले मार्गदर्शन गरिदिनु भयो।
यो नम्बरमा फोन चाहिँ लाग्दैन, वाट्सएपमा गर्नु
मलाई चाहिँ सही र सत्यताको मार्गदर्शन गराइदिनु भएकोमा हजुरलाई चाहिँ कोटी कोटी प्रणाम गर्न चाहे।
म गए बाला अबदेखि सम्झाइ बुझाइ गरी गयो मैले तिमी नसम्झिने बाला चेलो पनि होइन सबै कुरो बुझी गयो तिमीले मात्रै तिम्रो भोला परी गएको मात्रै मेरो थानी मानी नह भएको हो। अब थानी मानी गर्दै बाला तिम्रो अघि पछि हेरी तिमीलाई आशा गरी हिँड्ने मै हुँ बाला सेती नाग काली नागलाई अलिकति धुप धुँगार गर्ने नेहे गर बालो चेलो नत्र भने अलिकति रिसाइ गएको छ साह्रै गरी।
मैले घरभित्र मैले पुज्दै आएकोमा चाहिँ उहाँहरू चाहिँ प्रसन्न हुनुहुन्छ वा अप्रसन्न हुनुहुन्छ। अब मलाई चाहिँ मेरो आफ्नो घरमा मेरो यही त इच्छा हो नि, होइन? मेरो यही इच्छा हो कि मेरो आफ्नो घर होस्, मेरो आफ्नो मन्दिर होस्, मेरो आफ्नो मन्दिर नजिकै चाहिँ अब कालीनाग सेतीनागको चाहिँ मन्दिर होस्। मैले चाहिँ पूजा आजा गर्ने चाहिँ उमा 33 कोटी देवी देवताको चाहिँ 33 कोटी देवी देवताको दर्शन गर्न पाऊँ भनेर त मैले सोचिराखेको छु त।
हेर बाला अब को हो 4 वर्षभित्र सबै कुरो पुरो हुने जाने छ बाला।
मैले
हेर बाला तिमीलाई देख्दा म साह्रै लज्जित पनि छु हाँस पनि उठी आउँछ बाला।
लज्जित नभइदिनु न, लज्जित नभइदिनु न।
हेर बाला सबै कुरो गरी आउँछ तर थाहा भई भई पनि खोइ त भैरवलाई दिइआएको।
मबाट कमी कमजोरी भयो, मैले माफी मागिराखेको छु त। मैले अबबाट दिनेछु भनेर मैले बाचा गर्दछु। म एमबहादुर सारू, म एमबहादुर सारू, म आदत र गोत्रको म एमबहादुर सारूले हजुरलाई चाहिँ थानी मानी दिनेछु। हजुरले त भन्नुभयो 3-3 वर्ष, तर 3-3 वर्ष होइन, मैले वर्ष वर्षमा मैले हजुरलाई भैरव हजुरको चाहिँ जन्मदिनमा मैले पूजा आजा गर्नेछु।
खोटाङ कुन ठाउँ देखाएको हजुरलाई? चिसा पानीबाट
चाहे त्यो चाहिँ मङ्सिरमा पर्ला, चाहे या कुनै समयमा चाहिँ चैतमा पर्ला, त्यो चाहिँ तलमाथि पर्दाको खण्डमा पनि मैले हजुरको चाहिँ जन्म दिनमै मैले पूजा आजा गर्नेछु। हजुरलाई चाहिँ मैले रातो नौसिङ्गे भाले मैले हजुरलाई दिनेछु भनेर मैले वचनबद्ध गर्न चाहेँ।
हाम्रो राजकुमार दाईका
मैले
हेर बाला रातो नौ सिंगे भाले दिने बेलामा मेरो अघि पछि खेली हिँड्ने सेती नागलाई धुप दीप गरी जाऊ है बाला।
आन्टीलाई पनि सबले फलो गर्नु होला। यहाँ हाम्रो गुरुको दिदी हुनुहुन्छ, उहाँ आफ्नै खुद दिदी, उहाँबाट पनि धेरै जानकारीहरू लिन पाउनुहुन्छ।
हेर बाला बारा याह कुला थानी देवीलाई माना भाउ गर्दाखेरि काली नागलाई धुप दीप गरी जाऊ है बाला। होला पर्ला हेर बाला हा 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 हे हे हेर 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 हा हा
हो, यसरी नै त म खुल्नको लागि म यहाँसम्म आएँ। हजुरले यहाँसम्म चाहिँ मार्गदर्शन गराइदिनु भयो, त्यसको लागि हजुरलाई कोटी कोटी प्रणाम गर्न चाहेँ। यदि हामीबाट कमी कमजोरी छ र हजुरलाई जाँदा जाँदै मैले सोध्न चाहेँ, मेरो कान्छो भाइ त्यो मेरो कान्छो भाइ त्यो रेमन होइन, रेमन सारू भन्ने चाहिँ बालक किन यति चाहिँ भौटारी हिँडेको छ, किन?
हा हेर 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 हा हा
हजुर
तपाईँहरू कटारीबाट आउँदाखेरि के छ भने हाम्रो फिकल बजार
हा
हेर्नु त कति पीडा छ उसलाई, मैले भनेको पनि मान्दैन, किन होला भनेर चाहिँ म कति म चाहिँ शरण परेको छु म।
सिन्धुली बजार आउनु होला। सिन्धुलीबाट यता आउने बोलेरो लाग्छ, हामी बोलेरोको नम्बर दिन्छौँ हजुरहरूलाई। र अहिले त एकदम बिरामी धेरै छ, अलि फागुनतिर मात्रै आउनुहोस् है बिरामी। फिकलदेखि आउँदाखेरि
ल भनिदिनु, ल प्रसन्न भएर भनिदिनु, मबाट कमी कमजोरी भयो त्यो पनि चाहिँ हजुरले नै गर्नुभयो, मैले चाहिँ हजुरलाई पुग्न नसकेको कारणले, मैले
यो चकमके हुँदै आउने कि बाटन हुँदै आउने हो।
त्यसै लाला
हजुरलाई बुझ्न नसकेको
तल
बाला तह हेर बाला साथी सङ्गी को हो साथी भाइको सँग तले साह्रै गरी बिग्री गएको रहेछ बाला।
कारणले।
पहिल्यैदेखि हेर बाला साथी भाइको सँग तले बिग्री जान्छ।
हो हजुर, हो एकदम सही कुरो हो।
हेर बाला नगरह यो काम भन्दा पनि जबर जस्ती गरी जान्छ, सबैले हिला हिंसा गरी जान्छ।
होइन मरिन है, सिन्धुली बजारको पूर्व भागको बाटो चकमके भन्दा माथितिर
हेरै बाला साह्रै साह्रै ठिक छैन बाला।
कुनै धामी झाँक्रीले तपाईँको व्यथा छुटाउन सकेको छैन भने तपाईँ ढुक्क हुनु होला, यहाँ आइसकेपछि क्लियर, अन्य धामी झाँक्रीमा धाउनै पर्दैन।
त्यसै लाला बाला को हो हेर्दा यही हेर बाला चेलो म त हेरी कोरी जान्छु तिम्रो वंशभित्र। त्यो हो बाला कत साथी भाइको सँगदेखि बिग्रिसक्यो बाला। अब हेर बाला साह्रै दुःख पाउला जस्तो छ है बाला। कसैले नि भनी गएको कुरा तिर्दैन त्यसले, कसैले भनेको कुरा पनि मान्दैन त्यसले।
हो,
हेर बाला
हामी हजुरहरूको मेसेज रिप्लाई गर्छु है त।
त्यसलाई नकारात्मक शक्तिले यो भूत पिशाच कुनैले दुःख दिएको छ कि
वाट्सएपमा मेसेज गर्नु होला, फोन काट्नु होइन।
हेर बाला त्यो बस्ने घर घरेटी साह्रै नराम्रो छ है बाला।
जस्तो लाग्छ मलाई।
त्यसै बस्ने घर घरेटी त साह्रै राम्रो देखि गएको छैन है बाला।
ऊ त अहिले मसँगै बसिराखेको छ नि त, अहिले मसँगै बसिराखेको छ नि।
हेर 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 बाला थाहा छ मलाई हेर बाला, तर त्यसै बसी गएको
हजुर
उहाँहरू पाल्पादेखि आउनुभएको, अहिले यहाँ आइसकेपछि सबै उहाँको व्यथा गुरुले भन्दै हुनुहुन्छ।
हेर बाला मूल घर को हो घरेटीको पिसाचले साह्रै दुःख दिई गएको छ, त्यसलाई थाहा छ।
उहाँ एकदम खुसी, सबै कुराहरू मिलेको छ 100मा 100%।
हेर बाला तिम्रो वंशभित्र हेर बाला एक हेर बाला वायु पिसाचले साह्रै त्यसलाई दुःख पिर कष्ट दिई गएको छ। एक चोटि होइन, दुई चोटि होइन, तीन चोटि होइन, चार चोटि होइन, भैरव काली रह आदि हा बाह्र यह देवी भैरव राजा भैरव रानी को हो नाममा धूप दीप बाली सात चोटि घुमाई त्यसको जिउ जीवन टाउको मह धूप दीप घुमाई लैजाऊ। त्यसको 2 घन्टा पछिदेखि के के हुने वाला रहेछ, त्यसलाई साह्रै छाती दुखी आउँछ है बाला, सोधी लैजाऊ।
हो हजुर, ल ठिक छ। अनि गरेर त्यो भूत र त्यो पिचासलाई चाहिँ हटाइदिनु पर्यो। त्यो मेरो जग्गा जमिनमा चाहिँ ती पिचासहरू छ, ती नकारात्मक शक्तिहरूले चाहिँ घेरेको छ, तिनीहरूलाई चाहिँ
मलाई साह्रै रिस उठी गयो। यसै लाला बाला को हो त्यसै बाला गएको जिउ जीवन घर घरे टिही वरिपरि खेली हिँड्ने हेर बाला दुई छोरी चेली को हो आत्मा पिसा तले साह्रै गरी दुःख दिँदो रहेछ। पहिला मेरो थानी मानी धूप दीप गरी जाऊ घरमा गई, त्यसपछि त्यसको मह के के गरी ल्याउने रहेछ थाहा पाउने छ।
हजुर। ल अब उनीहरूलाई चाहिँ अब पन्साइदिनु होला, हटाइदिनु होला होइन।
केही नगर्नु भन्नु न।
अहिले चाहिँ केही नगर्नु होइन।
चकमके माथि सन्धाने होइन, चकमके माथि तिलपुङभन्दा पनि माथि लेकको माथि महादेव डाँडा
हामी चाहिँ भोलि जाँदैछौँ, भोलि गइसकेपछि
मलाई रिस उठी गयो। त्यस लाला बालाको छातीमा साह्रै गरी त्यस पिसाचले दुःख दिई जान्छ।
काठमाडौँबाट कोटेश्वरबाट गाडी लाग्छ हाम्रो यहाँ आउने, सुमो लाग्छ।
एक चेली होइन दुई चेलीको पिसाचले यस लाला बालको घर घरेटीमा दुःख दिई जान्छ।
वाट्सएपमा मेसेज गर्नु होला है त, हामी नम्बर दिन्छ हजुरलाई।
त्यसैले त त्यो घर घरेटी साह्रै नराम्रो छ, पिसाच मात्रै बास गर्छ। आजदेखि म त्यसलाई म
ल ल हटाइदिनु होला, हटाइदिनु होला, हटाइदिनु होला होइन, हटाइदिनु होला। हजुरले भने अनुसार चाहिँ हामी चाहिँ चल्नेछौँ।
अघि बिहान मात्रै सर्लाहीको बिरामी जानुभयो मान्छे पाल्पादेखि, अब यिनीहरू खोटाङदेखि अरू पनि हुन्छ।
यो मेरो ढाड चाहिँ किन दुखिराखेको छ ल यो हजुरले चाहिँ भनिदिनु पर्यो है। मेरो ढाड चाहिँ दुखेको छ नि, यो मेरो ढाड दुखेको छ, यो चेलीको ढाड दुखेको छ होइन।
सेती नाग र काली नागलाई धुप बाली चाहै बाला, त्यसपछि देख्दै जाने छ भैरव राजा भैरव
के हो त?
त्यो यहीँ बाल्नु पर्ने हो, मैले यहाँ बालेर जाने काली नाग र सेती नागलाई।
रानी को हो पूजा आज बाला।
यो बाला जानु
अहिले बाल्दिँदा हुन्छ क्या अरे एकछिनमा?
कहिले बाल्दिने? आज बाल्दिने कि भोलि बाल्दिने?
आइज आज आज तह हुँदैन है बाला,
आज अरे
हजुर
आज हेर बाला, हेर बाला,
यहीँ आज हो क्या, यहीँ बाल्दिनु पर्छ
कहिले बाल्दिउ, कहिले बाल्दिउ ल हजुरले भनिदिनु पर्यो।
हेर बाला। अब आउने सोमबार राह पारी सेती नाग र काली नागलाई धुप दीप गरी लैजाऊ बाला। हेर बाला, अनि हेर भैरव राजा
पहिला
त्यही गाह्रो भयो, त्यही गाह्रो भयो।
भैरव रानी मेरो नाममा पूजा आज गरी लैजाऊ बाला। त्यसपछि के के हुने वाला रहेछ मैले
आज पूजा गर्ने अब के पूजा चाहिँ हजुरको नाममा त मैले चाहिँ भनिसकेँ नि होइन, हजुरको जन्मदिनमा पूजा गर्छु भनेर मैले।
खुट्टा चिसपानी भन्ने ठाउँबाट आएर आउनु भएको थियो बहिनीहरू।
आज त हुँदैन है बाला। तिम्रो लाला बाला चेलो को हो, तिम्रो भाइ को हो, छाती दुखाइ ल्याउने ढाँटा खाने पेटा खाने काँजौ के रोहु हुने छटाउ बौलो गरी जाने एउटा रातो छायालाई मैले हेर्दै लगे, मैले म यहीँबाट हेर्दै लगे।
ओ हस् हस्, सबैलाई चाहिँ खेदाइदिनु, यो दुःख कष्ट दिने, यो मेरो घरको वरिपरि चाहिँ अब दुष्ट नजर राख्ने त्यस्ता दुष्ट शैतान भूत पिशाचहरूलाई चाहिँ हटाइदिनु भन्ने हजुरको चरणमा परेको छु।
गाह्रो छ नि झाँक्री हुन, तातो भात खान पाउँदैन, सुत्न पाउँदैन,
हेर बाला घर गृह हेर बाला पूर्व को हो सुर महा एउटा वृक्ष छेउमा बस्ने एउटा कालो छायालाई हेर बाला मैले 7 डाँडा कटाइ जान्छु, त्यसमा मेरो नाममा धुप दीप गरी जाऊ है बाला।
हजुरको नाममा धुप दीप चाहिँ भोलि आजै गरेर जाने म।
आज होइन बाला, हेर बाला मलाई त आफ्नै घर गृह चाहिन्छ
सबै घरमै गएर
हस् हस्,
है बाला, पिर नगर।
अर्को हप्ता भन्नु, अर्को हप्ता सोमबार।
म त भैरव राजा भैरव रानी
मैले अर्को हप्ताको सोमबारमा मैले गर्नेछु है, मैले अर्को हप्ताको सोमबारमा गर्नेछु मैले।
ल परमेश्वरी, ल हजुरलाई कोटी कोटी प्रणाम गरे परमेश्वरी।
साता भाइ सिंह राजा साता बहिनी सिंह रानी सेती नागा खेलाइ हिँड्ने म त भैरव राजा भैरव रानी हेर बाला।
हो परमेश्वरी, हो हो परमेश्वरी, हो परमेश्वरीलाई कोटी कोटी नमन छ परमेश्वरी।
एक एक सानो सानो फल फल्ने यस लाला बालको घर गृह महा पूर्व उत्तर को हो एउटा सुर महा पूर्व फर्की गएको सुरको छेउमा एउटा सानो वृक्ष छ, त्यस वृक्ष महा पिसातले बास गर्छ, त्यसलाई
त्यो वृक्ष त काट्यो अहिले, त्यो वृक्ष काट्यो अहिले। मलाई मेरो हजुरबुवाले भन्नुभयो कि तेरो त्यहाँ दुईटा बहिनीहरू चाहिँ त्यो रुखमा चाहिँ बास गरेको छ हो, अनि तिनीहरूलाई चाहिँ स्थान दिनुपर्छ भनेर मेरो हजुरबुवाले भन्नुभएको
ल परमेश्वरी, ल है परमेश्वरीलाई कोटी कोटी नमन गरे। ल है हे परमेश्वरी, ल है परमेश्वरी,
नदे
थियो।
बाबा परमेश्वरी बाला
बाला, नदे
हजुर
चेलालाई धेरै दुःख नदिनु परमेश्वरी कोटी कोटी
बाला, स्थान दिनु मिल्दैन, त्यो त पिसाद हो बाला, त्यसलाई त मै खेदाइ जान्छु, मै खेदाइ जान्छु।
हो, हजुर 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 हजुर,
तिमीलाई केही परेमा मलाई सम्झी धुप दीप गरी जाऊ बाला, जहाँ भए पनि मेरो नाममा धुपबत्ती
भात
हजुरको नाम लिनेछु, हजुरको नाम लिनेछु म।
गरी जाऊ बाला, तिमीलाई आपद विपद कुनै पनि
हल्का
हजुर
परि जाने
यसो।
ल परमेश्वरी, ल है परमेश्वरी
छैन बाला।
हस्, ल हजुर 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 हजुरको चरणमा पर्यौँ, हजुरको चरणमा पर्यौँ है।
कोटी कोटी नमन गरी गयो। हामी यहाँ यस हाम्रो बाला चेला हामीले पनि ल हजुरलाई सम्झेर धुप दीप गर्ने
हामीबाट चाहिँ मबाट
म त खेली
ल।
भुलचुक भएकोमा
खेली गए बाला, म त चली चली गए बाला।
ल ल परमेश्वरी, हस् हस् परमेश्वरीलाई कोटी कोटी नमन छ।
म भोलि म घर म भोलि जाँदैछु।
ल परमेश्वरी,
म अर्को सोमबारको दिनमा,
हे हे
ल परमेश्वरी,
म अर्को सोमबारको दिन
हे हे
हस् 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 परमेश्वरी,
घर गएर त्यो
हे हे हेरी
के गर्नु पर्यो परमेश्वरी?
कुराहरू चाहिँ मैले गर्नेछु हजुरले देखाएको चाहिँ।
हे हे हेरी यसै हे चेली हे को हो मलाई हे साह्रै हे दुःख लागि हे आयो म त गोरखनाथ खेली हे हिँड्ने हे भैरव कुण्ड खेली हे हिँड्ने हे भैरव राजा भैरव रानी।
दाजु सोधिदिनु ल, के दिने तपाईँले के दिने, के दिनु।